अब हजुर जस्तो यस्तो चाहिँ बुझेका मान्छेहरू होइन, इन्सुरेन्सलाई चाहिँ राम्रोसँग बुझाएर त हजुरले 3500 मान्छेको बिमा गराउनु भयो नि त होइन। नभए चाहिँ प्रायः बजारमा के देखिन्छ भने दुई चारजना बिमा गरायो अनि चाहिँ मान्छे छोडिदियो।
हो सर।
होइन, त बुझेर काम गर्दाखेरि यसमा चाहिँ राम्रो स्कोप रहेछ नि त।
धेरै राम्रो छ सर। बुझाउन सक्यो भने त उहाँहरूको महत्त्व, सबभन्दा पहिला त मान्छेको महत्त्व बुझाइदिने हो सर। एउटा सानो कुरा भनौँ सरलाई म?
हजुर, भन्नु न।
एउटा कस्तो थियो भने जस्तो एउटा मान्छेले गाडी कुदाएर हिँडिरहेको थियो होइन, एक ठाउँमा उहाँले गाडी राख्नुभयो कि। अनि उहाँले पुस भन्नुभएको थिएन, एउटा बटुवा आयो, त्यो गाडी उसले टक्क फेटा लागेको थियो, उसले फेटा निकालेर त्यो गाडी पुस्यो कि। त्यो मान्छे परबाट चिया खाएर हेरिरहेको थियो कहीँबाट कि। 2 घन्टा भइसक्यो त्यो पुसेको मान्छे जाँदैन। अनि उसले सोचेछ, ए यो मान्छे जाँदैन, अब मलाई त 2 घन्टामा कहीँ जानु छ होइन, गाडी पनि पुसिसक्यो। ऊ टक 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 आयो, गाडी स्टार्ट गर्यो कि। अनि सर सर ढोका टक टक गऱ्यो, उसले झ्याल खोल्यो होइन, टक टक गऱ्यो। अनि सर सर मैले 2 घन्टा लाएर गाडी पुसेँ भनेर भन्यो होइन। अनि मैले तँलाई भनेकै छुइनँ, तैँले किन गाडी पुसिस् भने। होइन सर, मैले 2 घन्टा लाएर पुसेको छु, टिलिक्क टल्काएको छु, अलिकति केही त दिनुहोस् न भने कि। अनि त्यो जो गाडीमा बस्नुभएको थियो उहाँ टक्क ओर्लिनु भयो होइन, म तँलाई केही दिनु सक्दिनँ किनकि तँलाई मैले भनेकै छुइनँ।
हजुर।
भनेपछि अनि उहाँले त्यति भनिसकेपछि त्यो मान्छेले पैसा माग्नुभयो कि, तँलाई एउटा शर्तमा म तँलाई पैसा दिन्छु भने कि। म गरिब भिखारी, म गाडी पुस्ने मान्छेसँग के चाहिँ छ र सर तपाईँलाई दिनुको लागि, तपाईँ के माग्दै हुनुहुन्छ भने कि। उसले माग्यो, एउटा औँला दे भन्यो भने। अनि एउटा औँला दे, तँलाई म 50,000 दिन्छु भने कि। अब सर दिन्न भन्यो। अर्को औँला भन्यो, उसले दाम गर्दै गर्दै गयो कि, तँ दे यति पैसा दिन्छु भन्दा बढाउँदै बढाउँदै गयो कि। तर उसको भ्यालु चाहिँ 1 करोड पुऱ्याइदियो कि उसको शरीरको भ्यालु। भनेपछि मेरो भ्यालु चाहिँ यति रहेछ भनेर त्यसरी उहाँले बुझाउनु भयो। एउटा बटुवाको पनि भ्यालु चाहिँ घरमा पुग्दाखेरि त्यति भ्यालु हुन्छ कि सर, होइन? उहाँलाई बुझाउन सक्नु पऱ्यो कि, होइन? किनकि उसको भ्यालु थियो अनि उसलाई उहाँले सिकाउनु भयो, भोलिदेखि तँ यसरी काम गरेर हिँड भनेपछि उहाँले भोलिदेखि काम गर्नुभयो भने एउटा बटुवाको भ्यालु पनि त्यति छ भने एउटा प्यारेन्ट्सको भ्यालु कति छ सर?
हो त।
तपाईँ आफै बुझ्नुहोस् त, होइन? ऊ साँच्चै नै होइन क्यापेबल छ भने उसले एउटा सानो इन्सुरेन्स गरेर फ्यामिलीलाई सक्षम बनाउन सक्छ। ऊ नभएको अवस्थामा सधैँ प्यारेन्ट्स भइरहँदैन होइन, यो चोला एक दिन छोडेर जानै पर्छ होइन, जानुभन्दा अगाडि इन्सुरेन्स गरौँ भन्ने हाम्रो हो। तर त्यो पनि होइन है, फेरि म्याच्युरिटीमा पैसा अवश्य आउँछ सर। 5 वर्षको बिमा गऱ्यो भने आइन्छ होइन, मर्नु त कसले लेखेको छ र, थाहा हुन्छ र, जानेको छैन सर।
कसैले जानेको छैन,